सबैभन्दा पहिला चाहिँ यो बहिनीको कुरा सुनौँ, त्यसपछि हामी बोल्नेछौँ है यो विषयमा।
फोन लिनु त किन मलाई छुनै दिँदैनस् तेरो फोन?
तिमी को हो र तिमीलाई म फोन दिनु? तिम्रो त्यति नै इज्जत हो भने, त्यति नै माया गर्छ भने देखाइदेऊ।
अति गर्थ्यौ
म त के भन्छु र, मेरो बाउमाइतीले त्यो देखेको त्यो नदेखेको फोटो होइन, देखेको फोटो हो।
अनि के कुरा गर्छस् त अनि? तेरो एकजनाको मात्र होइन कि धेरैजनाकोसँग छ मसँग।
देखाइदे, देखाइदे म के।
त्यो कसरी खोजौँ यो नानीलाई मैले? उनीहरूले त देखेको छैन नि त।
बहिनी चाहिँ अति बाठो रहेछ है, अति बाठो। यो बच्चाको बिजोग हेर्नुहोस् त,
अनि यो सानो नानीलाई म कति रुँदै बस्नु, कसरी उयो गरौँ, त्यो त मलाई मात्रै पो थाहा छ त।
तपाईँ बोक्नु न भनिराखेको छ।
त्यो त अब यस्तो नि त, म त यो बहिनीको गल्ती केही पनि देखेँ भने नि अब कम्ती नै यसो माइतीहरूसँग फोन सल्लाह,
यस्तो मेरो माइतीहरूसँग कस्तो हो भने छैन, मेरो कोहीसँग कन्ट्याक्ट छैन, मेरो कोहीसँग मेरो होइन।
दिदी बहिनीसँग त यसो सम्पर्कमा हुनु पर्दैन नि। दिदी बहिनीसँग सम्पर्क नभएपछि अप्ठ्यारो भयो नि त नि, कहाँ गयो कसो गयो।
मैले हिजो मेरो आइडी खोलेर हेरेँ हो, मलाई मेरो दिदीबहिनीहरू जति सबैले ब्लक गरिदिइसक्नु भएको छ। किनभने मैले अब यसरी उठाइसकेपछि उनीहरूले पहिला नै भनेको थियो, ज्वाइँ छोड्छौ भने हाम्रो घर नआउँदा पनि हुन्छ, हामीलाई नसम्झिँदा पनि हुन्छ, कोही छैन, सक्छस् त त्यहीसँग बस, सक्दैनस् त हाम्रोमा पनि नआइज भनेपछि म त सक्दिनँ नि त सर यो मान्छेसँग बस्न।
अनि यहाँ।
मलाई।
अहिलेको जमानामा है छोरा मान्छेलाई आरोप लगाउन एकदमै सजिलो छ क्या। अनि त्यसपछि तिमीले टर्चर गर्यौ, म सहन सकेन, म निस्किहालेँ, म यहाँ गइहालेँ भनेर भन्ने चलन छ नि त। अहिले चलन चल्तीमा यस्तै छ होइन। अनि यो बहिनी चाहिँ हेर्दाखेरि एकदमै बाठो टाठो बाठो चाहिँ देखियो, तर यो भाइ हेर्दाखेरि सोझो। हुन त सोझो मान्छे फेरि देख्दा सोझो मान्छे चाहिँ भित्रको सोझो हुन्छ भन्ने पनि थाहा छैन, हुँदैन है। अनि त्यसपछि अब दुईजना बिच के के भयो, हजुरहरू पुरा भिडियो हेर्न चाहनुहुन्छ भने देवेन्द्र लिम्बू भाइकोमा गएर हेर्न सक्नुहुन्छ। मैले खास चाहिँ यो भिडियो बनाउनुको रिजन के हो भने, हेर बहिनी, त्यो नानीले त्यसरी आमा खोज्दैछ, बाउ दुइटै चाहिन्छ कि आमा बाउ दुइटै चाहिन्छ बच्चालाई सानो हुँदासम्म है। ठुलो भएपछि त आफ्नो बाटो लागिहाल्छन्, बा आमा कसैको पनि केही चाहिँदैन सहारा, तर सानो हुन्जेरी चाहिँ बच्चालाई के हुन्छ भने बा आमाको माया हुन्छ। अनि अब तिम्रो यदि त्यो ज्वाइँ भाइ त्यो तिम्रो श्रीमान गलत थिए भनेपछि तिम्रो बा आमाले पनि त्यो तिम्रो श्रीमानलाई त सपोर्ट नगर्नुपर्ने यसो कुरा सुन्दाखेरि होइन, छोरीलाई बरु सपोर्ट नगरेको र ज्वाइँलाई चाहिँ सपोर्ट गरेको अवस्था देखियो यहाँनिरमा। एकदमै मिल्न सक्यो भने त मिलेको राम्रो हो। अब उनले चाहिँ के भनिन् भने म भागेर गइसकेपछि म काम खोज्न गएको हो, यो त्यो उनको आफ्नो पर्सनल कुरा भयो होइन। अनि यो भाइले चाहिँ म लान्छु हिँड बच्चा छ भनेर भन्दाखेरि यिनले जानु पर्थ्यो जस्तो लाग्छ होइन। सबै छोरा मान्छेले यतिको आँट गर्दैन, छोरी मान्छे एकचोटि बाहिर निस्किसकेपछि चाहिँ छोरा मान्छेले अवसर दिँदैन क्या, ए मलाई चाहिँदैन यो केटी यता कता भनेर भन्छ होइन। ऊ पहिल्यै नगएको पनि हुनसक्छ, कतिपय केस यस्तो पनि हुन्छ होइन, कसैसँग पहिले नगएर टर्चर सहन नसकेर घर छोडेको छोरी चेलीलाई पनि पछि मान्छेले एक्सेप्ट गर्दैन क्या। समाजमा त त्यो गन्दगी कुराहरू उनीहरूको दिमागमा चलिहाल्छ नि त, सो नेगेटिभ सोच छ नि त। तर यो भाइले चाहिँ जाम भन्दाखेरि पनि यो बहिनी नगएको देख्दाखेरि मलाई चाहिँ कस्तो पिर लाग्यो क्या, यो नानी मामु तपाईँ पनि बोक्नुहोस् न भनेर भनिराखेको अवस्थामा अब ठ्याक्क लाएर उनले हुन त पहिला पनि छोड्दै हिँड्दै गर्दै रहेछन् होइन, उनीहरूको लामो रहेछ कुराकानी। तर हेर बहिनी, जति पहिला गए पनि जति लोग्ने फेरे पनि छोरी मान्छेको भाग्य फेरिँदैन, गरेर खान सक्यो भने एउटै घर राम्रो हो। अब यो भाइ अलि सोझो सोझै रहेछन्, यिनलाई चाहिँ होइन आफूले यो यो बाटो लाग्नुहोस्, यो यो गर्नुहोस् भन्यो भने चाहिँ जीवन सहज हुन्थ्यो कि जस्तो पनि लाग्यो। किनकि बहिनी हेर्दाखेरि एकदमै छट्टु, बोल्नमा पनि ट्यालेन्ट होइन, अलिकति बाठी टाठी बाठी के जस्तो कुरालाई पनि घुमाउन सक्ने त्यस्तो आँट हिम्मत भएको जस्तो लाग्यो मलाई। किनभने बा आमाको कुरालाई इग्नोर गरेर छोरा र छोरी र अनि श्रीमानको कुरालाई इग्नोर गरेर म आफै बाँच्न सक्छु भन्ने हिसाबले हिँड्न सक्ने आँट कमै छोरी मान्छेमा हुन्छ होइन। अनि त्यसपछि हामी छोरी मान्छेको एउटा जीवन एकचोटि उयो दाग लागिसकेपछि होइन, भोलि पर्सि यिनले के भनिन् भने त्यो भाइलाई, भोलि म तिमीसँगै मिल्न गयो भने पनि तिमीले चाहिँ बार बार मलाई यो टर्चर गर्नेछौ कि तिमी मतलब अर्कासँग गएर फेरि आइसक्या हो ह्यान त्यान भन्नेछौ, मैले जीवनभर सुन्नुपर्छ भन्ने कुरा यिनले राखिन्। त्यो कुरा पनि राम्रो हो। तर तिमी भोलि बिहे गरेर गइसकेपछि नि अर्को केटाले पनि भन्ने त्यही हो क्या, तिमी गतिली भए भए तिम्रो सन्तान तिम्रो बुढा छोडेर आउँथ्यौ त भनेर भन्दाखेरि तिमीलाई झन् धेरै तिमीलाई एउटा श्रीमानले मात्र होइन, त्यतिखेर चाहिँ गाउँ समाजले पनि भन्छ क्या, यो गतिली भए भए यसले किन छोड्थी बच्चा र बुढो भनेर त्यस्तो आउँछ क्या। जीवनभरिलाई दाग लाग्छ एउटा छोरी मान्छेले। अब मरेर पनि सहनुपर्छ त्यही घरमा भन्ने त होइन, तर जहाँसम्म चाहिँ अलिकति कुरा नमिल्दा चाहिँ मिलाउन सकिन्छ भन्ने चाहिँ मेरो भनाइ हो है साथीहरू। हजुरहरूले पुरा भिडियो हेर्नु भएको छैन भने देवेन्द्र लिम्बू भाइकोमा गएर हेर्न सक्नुहुन्छ हुन्छ। यो नानीको कुरा मैले हिजो अस्तिदेखि हेरिरहँदाखेरि चाहिँ मलाई कता कता अब कमेन्टमा पनि धेरैजनाले भन्नुभएको छ यो नै बदमास जस्तो लाग्छ भनेर भन्नुभएको छ। यसो हेर्दाखेरि चाहिँ अलिक तिखी चाहिँ छन् होइन।
यत्तिको समझदार व्यक्तिले चाहिँ आफ्नो घरबार त नभाँड्नु पर्ने हो जस्तो मलाई लाग्यो होइन। छोरी मान्छे कोही यस्तो हुन्छ, सोझो हुन्छ छोरो मान्छे होइन। छोरी मान्छेले उसलाई चाहिँ यो यो गरौँ न, यसरी अगाडि बढौँ न भन्यो भने त्यो छोरो मान्छे मान्ने खालको पनि हुन्छ क्या होइन। सधैँ त्यो कस्तो लाग्यो हजुरहरूलाई यो बहिनीको बोली सुन्दा र उसको चाहिँ रियाक्सन सुन्दाखेरि चाहिँ कस्तो लाग्यो? भोलि पर्सि यस्ता दिदीबहिनीहरूलाई चाहिँ कस्तो हुन्छ भने यहाँ पछाडिपट्टि लागेपछि मात्र अगाडिपट्टि बुद्धि आउँछ अरे क्या। अनि त्यसपछि चाहिँ कस्तो हुन्छ भने पछुताउनुभन्दा बाहेक केही पनि विकल्प हुँदैन। छोरी मान्छेले है काम बिगारिसकेपछि के हुन्छ, जसले काम बिगारेको छ त्यो नम्र भएर बोल्नुपर्छ क्या। उसले चाहिँ एकदम अक्कड देखाएको चाहिँ राम्रो हुँदैन। जसले काम बिगारेको छ, हामीले सामाजिक सञ्जालमा यस्ता घटनाहरू दिनानुदिन देखिराखेका छौँ होइन। जो चाहिँ बदमासी गरे हुन्छ, जसले चाहिँ चिट गरेर हुन्छ आफ्नो परिवारलाई, आफ्नो श्रीमानलाई अथवा आफ्नो श्रीमतीलाई कसैले चिट गरिरहेछ अनि उसलाई चाहिँ यसरी रङ्गे हात पक्रिएर चाहिँ मिडियामा ल्याएका हुन्छन् भने त्यो व्यक्ति जसले चाहिँ गलत गरेको छ त्यो व्यक्तिको चाहिँ एकदम अक्कड चाहिँ हाई लेभलको देखिएको छ क्या। यसरी आफै गल्ती गर्ने, आफै चाहिँ अक्कड लिनु राम्रो होइन। झन् आफूले गल्ती गरेको छ रियलाइज गरेर चाहिँ घर गरेर खानु चाहिँ राम्रो हो होइन। घरमा बेसरी नै टर्चर छ, श्रीमानले चाहिँ मार्नै आँटेको छ भने त आफ्नो जिउ ज्यान जोगाउनको लागि आफ्नो बाटो अप्नाउनु राम्रो हो। बट सकेसम्म चाहिँ मिलेको राम्रो। यो नानी देख्दाखेरि हेर कति राम्री गोलुमोलु नानी होइन, अब पछि फेरि भेट्न म दिन्न भनेर यो भाइ चाहिँ भक्कानिएको देख्दाखेरि मलाई चाहिँ कस्तो नराम्रो लागेको। एउटा यत्रो ब्याग बोकेर नानी बोकेर बाटो बाटोमा हिँडिराखेको त्यो श्रीमती खोज्नको लागि। फेरि जमाना कस्तो खराब छ भनेपछि मलाई किन खोजिस् भनिदिन्छ छोरी मान्छे। आफू घरबाट पाइला निकालिसकेपछि खोज्न जरुरी हुन्छ, आफूले बुझ्नुपर्ने हुन्छ। कसैलाई नभनिकन बाहिर निस्केको छ भने भोलि माइती पक्षले भोलि त्यो छोरी चेलीलाई होइन कहाँ हालिस्, तैँले मार्या होस्, हामीलाई जानकारी किन गरेनस्, पुलिस केस किन गरेनस्, मिडियामा किन गएनस् भन्ने कुराहरू पनि त आउन सक्छ। त्यही भएर चाहिँ छोरा मान्छेलाई अलिकति गाह्रो हुन्छ क्या। छोरा मान्छे या छोरी मान्छे दुवैमा पऱ्यो भने चाहिँ अहिले चाहिँ हालसाललाई चाहिँ होइन यो मिडियाले चाहिँ एकदमै धेरै राम्रो साथ सपोर्ट गरिरहेका छन् यस्ता व्यक्तिहरूलाई कि जसले चाहिँ कानुनी तवरबाट जाँदाखेरि पनि कानुनले बरु त्यति छिटो उनीहरूलाई सम्पर्कमा ल्याउँदैन जति छिटो चाहिँ मिडियाले चाहिँ अहिले एकदमै छिटो छरितो रूपमा चाहिँ एकअर्कामा मिलन गराउने काम गरिरहेको छ होइन। एकदम मिडियालाई पनि धन्यवाद भन्नुपर्छ। र यस्ता दिनानुदिन यस्ता घटनाहरूले चाहिँ समाजमा खै कस्तो खालको मोड लिइरहेको हो समाजले होइन। बच्चाको लागि त कोही कोही आमाहरू त कसरी छोड्न सक्छन् हौ नानीलाई। सो यो बहिनीले चाहिँ अझै पनि ढिला त भएको छैन नि त, उनीहरू अब उसमा जान्छ, ओडामा जान्छ, के के कागजपत्र गर्नुपर्छ होइन। मिलेको राम्रो। यो भाइ पनि बिरामी रहेछ होइन। अब तिमी नै छैनौ भने म उसले आफै खुद केटीले के भनिरहेछ भने म भएन भने यसले कसैलाई पनि बिहा गर्दैन भनेर भनेको छ। त्यतिको लोयल रहेछ त मान्छे। अनि त्यति थाहा हुँदा हुँदै पनि किन धोका दिया हो है? किस्मतमै त्यस्तो लेख्या हो कि बुद्धि कसरी बिगार्छन् मान्छेहरू। सो हजुरहरूलाई चाहिँ के कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला।